आजको कार्यक्रम विशेष गरी संसदमा संसद भनेको विपक्षीको, सरकार भनेको सत्ता पक्षको भन्ने मान्यतालाई व्यापक रूपमा उल्लङ्घन गर्ने काम सभामुखज्यू र वर्तमान सरकारले गरेको परिप्रेक्ष्यमा संसद र सडक दुवैतर्फ न्यायका लागि, डेमोक्रेसीका लागि, सहकारी पीडितहरूको न्यायका लागि अब आवाज बुलन्द गर्नका लागि आजको कार्यक्रम। रवि लामिछानेजी अहिले गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ। उहाँ आफै सहकारी ठगी काण्डमा मुछिनु भएको छ। उहाँ अहिले शङ्काको घेराभित्र हुनुहुन्छ कि उहाँ संलग्न संस्थाले ठुलो रकम, अरब हाराहारीको रकम लिएको, त्यो संस्थाको 15% सेयर उति बेला उहाँसँगै रहेको, त्यो संस्थासँग ठुलो रकम उहाँले तलब भत्ताको रूपमा खाएको, त्यस्तै गरी त्यो संस्था स्थापना गर्दाखेरिका इक्विपमेन्ट खरिद गर्दादेखि लिएर धेरै महँगो रूपमा खरिद गरेको र उहाँको पार्टनरलाई पनि उहाँले ठगी गरेको हुन सक्ने सम्भावना रहेको परिस्थितिमा रवि लामिछानेजी गृहमन्त्रीको रूपमा रहिराख्न उपयुक्त हुँदैन। उहाँ गृहमन्त्री रहिराखेर छानबिन निष्पक्ष पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान सरकारका प्रधानमन्त्रीले आफ्नो कोलिसनभित्रकै कोही कसैलाई राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य दलका कोही कसैलाई गृहमन्त्री बनाएर रविजीलाई मन्त्रीमण्डलबाट बाहिर पठाउनु उपयुक्त हुन्छ। र रविजीले पनि के छ भने आफू बाहिर हुँदा सानातिना इस्युमा राजीनामा दिनुपर्छ, पदत्याग गर्नुपर्छ भनेर माग्ने, अनि आफू पदमा गइसकेपछि र यति ठुलो गम्भीर विषयमा 75 लाखभन्दा बढी नेपालीहरू विभिन्न सहकारी संस्थाहरूबाट ठगिरहेको परिस्थितिमा र उहाँ आफै संलग्न कम्पनीले पनि सहकारी संस्थाहरूलाई व्यापक रूपमा ठगी गरेको परिस्थितिमा उहाँले छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्दछ र संसदीय छानबिन समिति उहाँको नाउँ किटानी गरेर संसदीय छानबिन समिति गठन गर्ने कुरामा उहाँ लचिलो हुनुपर्छ र उहाँ सरकारमा नबसेर संसदमा सत्तापक्षको बेन्चमा बसेर उहाँले यो छानबिनलाई स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा मेरो विचारमा दुईवटा कारण छ। एउटा, नेकपा एमालेका पनि कैयौँ नेता कार्यकर्ताहरू सहकारी ठगी काण्डमा मुछिनु भएको छ। धेरै सहकारी संस्थाहरू नेपालमा 70% भन्दा बढी सहकारी संस्थाहरूमा नेकपा एमालेका कार्यकर्ताको होल्ड छ। त्यस कारणले गर्दाखेरि आफ्ना धेरै कार्यकर्ताहरू त्यसमा पर्ने सम्भावना भएका कारणले गर्दाखेरि एउटा उहाँ नेकपा एमाले र एमालेका अध्यक्षज्यू सहकारी ठगी प्रकरण छानबिन गर्न चाहनुहुन्न। अर्को के छ भने सहकारी प्रकरण छानबिनमा जाँदाखेरि रवि लामिछानेजी पक्कै पनि दोषी साबित हुनुहुनेछ। त्यो भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता छोड्ने सम्भावना छ र यो सरकार अल्पमतमा पर्ने अर्को डर छ। त्यस कारणले गर्दाखेरि यो दुईटा मुख्य कारणले गर्दाखेरि चाहिँ उहाँले यो सहकारीको छानबिन गराउन चाहनुहुन्न। सहकारी ठगी सम्बन्धी छानबिन विशेष गरी रवि लामिछानेजीको नाउँमा गर्दै गर्दाखेरि फेरि उता गिरिबन्धु टी स्टेटको बारेमा छानबिन अघि बढाउनु पर्ने आवाज रासोपाले पनि भोलि उठाइदियो भने ओलीजी र नेकपा एमाले पार्टी अर्को अप्ठ्यारोमा पर्ने त्यो पनि सम्भावना छ। त्यस कारणले गर्दाखेरि अहिले एमाले ज्यादा चाहिँ कडा रूपमा चाहिँ सहकारीको विषयमा छानबिन गरेर संसदीय समिति बनाउनु हुँदैन भन्ने विषयमा चाहिँ अडान लिएको हो भन्ने मलाई लाग्छ।